प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्दसूची सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दर्ता हुँदै। आगामी चुनावपछि मुलुकमा नयाँ राजनैतिक व्यवस्था आउन सक्ने एमाले अध्यक्ष ओलीको भनाई। वाम गठबन्धनले नयाँ दिशा निर्देश गरेको दावी। सिरिया स्थित आईएसको अन्तिम मुख्य पकड क्षेत्र देयर एज्जोर आफ्नो नियन्त्रणमा आएको सरकारी सेनाको दावी। इराकको मोशूलमा आईएसले 741 सर्वसाधारणको हत्या गरेको राष्ट्रसंघको तथ्याङ्क। र नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन लम्बिने संकेत। छलफलका लागि आईसीसी उच्चस्तरीय टोली काठमाण्डौ आउँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म लक्ष्मी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ दलहरूले बुझाएको बन्दसूची आज सार्वजनिक गर्ने तयारी गरेको छ। असोज 29 गते दलहरूले बुझाएको बन्दसूचीमा रहेका नीतिगत त्रुटि सच्याउँदै आवश्यक प्रक्रियापछि समानुपातिक तर्फको बन्दसूची सार्वजनिक गर्न लागि आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। समानुपातिक तर्फका निर्वाचन आयोगमा प्रतिनिधि सभातर्फ 49 र प्रदेशसभातर्फ 55 दलले बन्दसूची बुझाएका छन्। अधिकांश दलहरूले बुझाएको बन्दसूचीमा त्रुटि देखिएपछि आयोगले सच्याउन गत 12 गतेसम्मको समय दिएको थियो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेशको लागि 220 जना सदस्य चुनिनेछन्। दलहरूले प्रतिनिधि सभा निर्वाचनको लागि कम्तीमा 11 र बढीमा 110 जनाको नाम रहने गरी आयोगमा समानुपातिक तर्फको सूची बुझाएका छन्। समानुपातिक तर्फको बन्दसूचीमा 50% महिला अनिवार्य गरिएको छ। जस्तै जनसङ्ख्याको आधारमा खस आर्य 31.2, आदिवासी जनजाति 28.7, मधेसी 15.3, दलित 13.8, थारू 6.6 र मुस्लिम 4.4% हुनुपर्ने बाध्यकारी व्यवस्था छ।
दोस्रो चरणमा आगामी मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभातर्फ हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि आज विरोधको उजुरी दिने समय छुट्याइएको छ। उजुरीका लागि निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याएको हो। दोस्रो चरणमा प्रतिनिधि सभातर्फको 128 सिटका लागि झण्डै 1800ले मनोनयन दर्ता गराएका छन्। प्रदेशसभाको 256 सिटका लागि झण्डै 3000को उम्मेदवारी परेको आयोगले जनाएको छ। राति अबेरसम्म लगाएर मनोनयन दर्ता गरेकाले उम्मेद्वारको संख्यामा केही हेरफेर हुन सक्ने आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध निर्धारित समयसीमाभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिन सकिने प्रवक्ता ढकालको भनाइ छ। आज परेका उजुरीमाथि भोलि बिहान 10 देखि 3 बजेसम्म जाँचबुझ गरी निर्णय गर्ने र भोलि 3 देखि 5 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। उम्मेदवारी फिर्ताका लागि आइतबार 10 देखि 1 बजेको समय दिएको आयोगले सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह प्रदान गर्ने ढकालले बताउनुभयो।
यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन सामग्री व्यवस्थापनको काम सुरु भएको बताउनु भएको छ। उहाँले मतपत्र प्याकिङ तथा ढुवानी प्रक्रिया सुरु भएको बताउनु भएको हो। राजधानीको कान्तिपथ स्थित आयोगको मुख्यालयमा राजनीतिक दल सम्बद्ध युवाहरूका लागि एक दिने प्रशिक्षण कार्यक्रममा बोल्दै प्रमुख आयुक्त यादवले निर्वाचन कार्यक्रम मतदान केन्द्रित भएको बताउनुभयो। मतदाताको उपस्थिति तथा सदर मतको संख्या बढाउन राजनीतिक दलका युवा नेताहरूको भूमिका महत्त्वपूर्ण रहने आयुक्त यादवको भनाइ थियो। फरक प्रसङ्गमा प्रमुख आयुक्त यादवले आचार संहिताको पूर्ण रूपमा पालना गर्न राजनीतिक दल तथा तिनका कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावपछि मुलुकमा नयाँ राजनैतिक अवस्था आउन सक्ने बताउनु भएको छ। उहाँले चुनावपछि वाम गठबन्धनको नयाँ सरकार बन्ने र सो सरकारले मुलुकलाई नयाँ ढंगबाट अघि बढाउने बताउनुभयो। झापाको दमकमा आज सञ्चारकर्मीसँग अध्यक्ष ओलीले संसदीय व्यवस्था मात्रै अचुक अस्त्र नभएको भन्दै कार्यकारी शासन व्यवस्थाबाट पनि लोकतन्त्रलाई सुदृढ बनाउन सकिने तर्क गर्नुभयो।
संसदीय व्यवस्था अचुक अस्त्र होइन। संसदीय व्यवस्था नहुँदाखेरि विकास नहुने भए अमेरिका त ध्वस्त हुन्थ्यो। संसदीय व्यवस्था हुँदा विकास नहुने भए चीन त खतम हुन्थ्यो, गरिब कंगाल हुन्थ्यो। यो चिन्ता नगर्नुहोस् न, प्रेसिडेन्सियल हुन्छ कि अर्को प्रणाली हुन्छ कि संसदीय हुन्छ कि, तपाईँ प्रणालीका नाउँमा सधैँ जाने होइन, समृद्धितर्फ जानु पर्यो, अधिकारतर्फ जानु पर्यो, तपाईँको अधिकार सुरक्षित हुनु पर्यो।
अहिले सामान्य अवस्थाभन्दा विपरीत दिशामा चुनावी तालमेल भएको भन्दै अध्यक्ष ओलीले यसले पनि मुलुकमा दिशानिर्देश गर्ने दावी गर्नुभयो। लोकतन्त्रको आधार स्तम्भ खडा गर्न सक्ने प्रतिनिधि सभा र प्रदेशसभा चुनाव रोक्न खोज्नेहरू अझै सक्रिय रहेको भन्दै उहाँले सत्तारूढ दलले शक्तिको आडमा चुनावमा धाँधली गर्ने षड्यन्त्र बुनिरहेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले वाम गठबन्धनबारे कंग्रेसका शीर्ष नेताहरूले गलत र भ्रमपूर्ण प्रचार गरेको भन्दै आलोचना पनि गर्नुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको महाउत्सवमा सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ। चितवनको भरतपुरमा नेपाल पोल्ट्री तथा लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले मङ्सिरमा हुने निर्वाचनमा सहभागी हुँदै आफ्नो मताधिकार प्रयोग गर्न सबैमा आग्रह गर्नुभएको हो। उहाँले दुई चरणमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउन सरकार, राजनीतिक दल लगायतका सबैको ध्यानाकर्षण समेत गराउनुभयो।
भूमण्डलीय तापक्रम वृद्धिका कारण नेपालका पर्वतीय क्षेत्र प्रभावित भएको प्रति नेपालले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएको छ। अन्तर्राष्ट्रिय शैक्षिक वैज्ञानिक एवं सांस्कृतिक संगठन युनेस्को 39औं साधारण सभालाई फ्रान्सको पेरिसमा सम्बोधन गर्दै युनेस्कोका लागि नेपालका स्थायी प्रतिनिधि अम्बिका लुइटेलले भूमण्डलीय तापक्रम वृद्धिले नेपालको पर्यटन प्रभावित भएकोले त्यसको न्यूनीकरणका लागि सही उपायको खोजी गरी कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। लुइटेलले भूमण्डलीय तापक्रम वृद्धिले नेपालका पर्वतीय क्षेत्र मात्र नभई समग्र दक्षिण एसियाको जैविक विविधतामा क्षति पुर्याएको बताउनुभयो। फ्रान्सका लागि नेपाली राजदूत समेत रहनुभएकी लुइटेलले जलवायु परिवर्तन र भूमण्डलीय तापक्रम वृद्धि विरुद्ध लड्न तथा वृद्धि विरुद्ध लड्नका लागि र त्यसको संरक्षणका लागि नेपालमा एकीकृत अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र स्थापनाको आवश्यकता समेत औल्याउनुभयो। गत सोमबारदेखि सुरु भएको साधारण सभामा 195 सदस्य देशका सरकार प्रमुख एवं मन्त्री लगायतका अधिकारी सहभागी रहेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज स्थित खैराहा खोलामा डुबेर एक सैनिकको मृत्यु भएको छ। मुख्यालय ठाकुरद्वारबाट नियमित निकुञ्ज सुरक्षामा खटिएका तीन मध्ये 34 वर्षीय हेमराज बुच्छेको खोलामा डुबेर मृत्यु भएको निमित्त संरक्षक अधिकृत अशोक कुमार भण्डारीले जानकारी दिनुभयो। हिजो गस्तीमा खटिएका अन्य दुईजना भने सकुशल छन्। सैनिक जवान बुच्छेको आज शव परीक्षण गरी आफन्तलाई जिम्मा लगाउने निकुञ्जले जनाएको छ। रोल्पा कुलेरी गाउँपालिका घर भएका सिपाही बुच्छे 13 वर्षदेखि सेनामा कार्यरत थिए।
चीनमा पठाउने दुर्लभ एकसिङ्गे गैडा राख्नका लागि चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत सौराहामा गैडा राख्ने विशेष स्थान बुमाको निर्माण सुरु भएको छ। सौराहाको निकुञ्ज कार्यालयसँगै जोडिएको जंगलमा बुमा निर्माण गर्न थालिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कडेलले जानकारी दिनुभयो। सौराहा नजिकै जंगलमा 30 मिटर लम्बाई र 20 मिटर चौडाइको बुमा बनाउन थालिएको उहाँको भनाइ छ। अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले आज पनि मुलुकभर 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। हिजो छुटेका बालबालिकालाई आज नजिकैको स्वास्थ्य संस्थामा गएर औषधि खुवाउन बाल स्वास्थ्य महाशाखाले सबै अभिभावकलाई आग्रह गरेको छ। कार्तिक 2 र 3 गते औषधि खुवाउने गरिए पनि तिहार बिदाको कारण हिजो र आजको लागि सारिएको महाशाखाको भनाइ छ। सरकारले प्रत्येक 6 महिनामा 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। 6 महिनादेखि 5 वर्षसम्मका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 12 देखि 59 महिनासम्मका करिब 23 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने महाशाखाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाली सेनाले इस्लामिक अतिवादी संगठन आईएसको अन्तिम पकड क्षेत्र मानिएको देयर एज्जोरलाई आफ्नो नियन्त्रणमा लिएको छ। सो प्रान्त आतंकवादबाट पूर्णतया हटेको त्यहाँको सरकारी समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इराकसँग सीमा जोडिएका कारण पनि सो क्षेत्र आईएसका लागि रणनीतिक महत्वको थियो। सिरियाली सेना तथा उसका सहयोगीले सबै पकड क्षेत्रबाट आईएसलाई हटाउँदै लगेको विभिन्न प्रतिवेदनहरूले देखाएका छन्। IS लडाकु अब सीमित क्षेत्रमा मात्रै लुकेर रहेको हुन सक्ने आशंका गरिएको छ। देयर एज्जोर प्रान्तलाई आईएसले नियन्त्रणमा लिए यता करिब 3,50,000 सर्वसाधारण विस्थापित भएका छन्।
यसैबीच इराकको मोसुलमा भएको द्वन्द्वको क्रममा इस्लामिक स्टेट आईएसका लडाकुले 741 सर्वसाधारणको हत्या गरेको संयुक्त राष्ट्रसंघले जनाएको छ। मोसुलमा सरकारी सेनासँगको लडाईँ जारी रहँदा आईएसले ती सर्वसाधारणलाई मृत्युदण्डको शैलीमा हत्या गरेको संयुक्त राष्ट्रसंघको भनाइ छ। ती सर्वसाधारणलाई मानव ढालको रूपमा प्रयोग गरेको, सामूहिक अपहरण गरेको र भाग्दै गरेकाहरूलाई लक्षित गरी आक्रमण गरेको राष्ट्रसंघीय मानव अधिकार सम्बन्धी कार्यालयले जनाएको छ। यस्तै सन् 2016 देखि 17 सम्मको जुलाईसम्म अमेरिकी गठबन्धन र इराकी सेनाले IS विरुद्ध गरेको संयुक्त कारबाहीमा समेत 461 जना सर्वसाधारणको मृत्यु भएको राष्ट्रसंघको दावी छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघमाथि लगाएको प्रतिबन्ध केही लम्बिने भएको छ। आईसीसीले थप छलफलपछि मात्र बाँकी विषय अघि बढाउने बताएसँगै क्यानमाथिको प्रतिबन्ध थप लम्बिने संकेत देखिएको हो। क्यानका महासचिव अशोक नाथ प्याकुरेललाई आईसीसीलाई पठाएको जवाफपत्रमा आईसीसीले द्विपक्षीय छलफलपछि मात्र बाँकी विषय अघि बढ्ने उल्लेख गरेको छ। त्यसका लागि आईसीसीको उच्चस्तरीय टोली काठमाडौँ आउने र क्यानको आगामी भविष्यबारे निर्णय गर्ने प्याकुरेलको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै महासचिव प्याकुरेलले बाहिर चर्चामा आए जस्तो आईसीसीले क्यानको निर्वाचन अनुचित भएको भनी कुनै आशय व्यक्त नगरेको दावी गर्नुभयो। नेपाली क्रिकेटबारे आईसीसीले कानुनी सल्लाहकारसँग छलफल गरिरहेको भन्दै उहाँले त्यसमा सकारात्मक निर्णय आउनेमा आफू आशावादी रहेको उल्लेख गर्नुभयो। सल्लाहकार समितिले तयार पारेको विधान क्यानको गत भदौ 6 गतेको साधारण सभाले परिमार्जन सहित पारित गरेको थियो। सोही विधान अनुसार 39 जिल्लामध्ये 37 जिल्लामा निर्वाचन समेत भइसकेको छ। महासचिव प्याकुरेलले आईसीसीको जवाफमा सम्पन्न भइसकेका ती जिल्लाको निर्वाचनबारे केही उल्लेख नभएको स्पष्ट पार्नुभयो। द्विपक्षीय छलफलपछि मात्र नेपाली क्रिकेटमाथिको निलम्बन के हुने हो भन्ने विषयमा आईसीसीको निर्णय बाहिर आउने उहाँको भनाइ छ। नेपाली क्रिकेटको विषयमा आईसीसी बाहिर चर्चामा आए जस्तो कठोर नरहेको प्याकुरेलको दावी छ।
हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। दिउँसो 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सुरज र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।